Tahuwa Movies, your creative partner.
सबैजनालाई नमस्कार। एकदमै धेरै त्यो सुटिङको बेलाको कुरा गर्नुपर्दा चाहिँ हाँस्दा हाँस्दै बित्यो यो सुटिङ चाहिँ होइन। रमाइलो गर्दा गर्दा नै सुटिङ सकेको थियो। टेक्निकल प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ हामीले अलि ढिला रिलिज गर्दैछौँ, चाँडै रिलिज हुनुपर्ने थियो। सो रमाइलो भयो, हामीले त्यही हो, केही सिक्यौँ। सकेसम्म अब सधैँ आफ्नो काममा चाहिँ अब सधैँ 100% दिने कोसिस गरिरहेकै हुन्छौँ र यसमा पनि गरेको छौँ। सो अहिलेको लागि चाहिँ यति नै हो। अब क्वेसन के आयो भने चाहिँ एन्सर दिनु, त्यही हो, एकदम रमाइलो भयो।
नमस्कार सबैजनालाई, यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यो मेरो थर्ड मुभी हो, तर it's close to my heart because अहिलेसम्म मैले हाँसी हाँसी, तर यसरी चाहिँ मैले कहिले काम गरेको छैन होइन। हामीले आफ्नो दुःख गऱ्यो होइन, तर हाम्रो टिमवर्क वाज अति नै अमेजिङ। सबैजना एकदमै हार्डवर्क त अफकोर्स हामीले लेभल बेस्ट आफ्नो ट्राई गरेको छौँ, गर्नु खोजेको छ होइन, तर स्टिल हाम्रो टिमै it was like एकदमै मिल्ने, एकदमै रमाइलो, कसले कसलाई हेपेको छैन। केही अप्ठ्यारो पऱ्यो भने हामीले सबैजनालाई दाइ यस्तो भएन यस्तो गरौँ भन्दाखेरि पनि उहाँले सुन्नुहुन्थ्यो। उहाँले पनि हामीलाई हुन अप्ठ्यारो नमानी तपाईँले यस्तो गर्दा ठिक हुन्छ, यसरी फिल्डमा आउनु भन्दाखेरि पनि हामीले मान्थ्यौँ होइन। सो एकदमै सजिलो गरी काम भयो, एकदमै राम्रै भयो। त्यही हाँसी हाँसी नै कहिले सुटिङ सक्यो नै थाहा भएन कि सुटिङ सकेको लास्ट दिनमा सुटिङ सक्यो है, कति छिटो यार, फर्स्ट टाइम त्यस्तो फिल भयो कि। So it was very special, एकदमै राम्रो भएको छ काम। तपाईँहरूले ट्रेलर हेरिदिनु भएको छ होइन, सो तपाईँहरूलाई थाहा छ होला कस्तो भएको छ काम। त्यही हो, मुभी हेर्न आइदिनु होला।
धन्यवाद। आकाशजी।
नमस्ते सबैजनालाई। First of all thank so much Sishir दाई, यो मलाई यो अमेजिङ टिम, यो मुभी एकदम राम्रो मुभीमा मलाई एउटा पार्ट दिनुभएकोमा। अनि thanks to technician team, उहाँहरू नभएको भए आज यो मुभी पोसिबल थिएन, किनकि एकदमै गाह्रो ठाउँ थियो, एकदमै हिँडी हिँडी हामीले सुटिङ गरेको थियौँ होइन। अनि त्यही हो, हामी लगभग 2 वर्षपछि यो मुभी रेडी भएको छ होइन, एकदमै मिहिनेत गरेर रेडी भएको छ। पक्कै पनि हेरिदिनु होला होइन, मन पराइदिनु होला, एकदम राम्रो बनेको छ movie. Thank you so much.
मलाई त्यस्तै स्क्रिप्टहरू मात्रै अहिलेसम्म आइरहेछ होइन, अनि त्यही भएर स्क्रिप्टै अहिले त्यस्तो मलाई जहिले पनि रोमान्टिक, एरोगेन्ट। ए हजुर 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 ए हजुर हजुर हजुर। त्यो कुरा चाहिँ के थियो भने हो, मलाई स्क्रिप्टको कुरा आएको थियो होइन, अशोक शर्माजीले मलाई आफैले बोलाउनु भयो डिसिएनबाट। सो के भएको थियो भने मैले अलरेडी एकजना मुभीलाई प्रमिस गरिसकेको थिएँ इन्टु मिन्टु लन्डनमा। सो अहिलेसम्म पनि त्यो सुट सकेको छैन, अप्रिलमा हामी जाँदैछौँ। सो उहाँको स्क्रिप्टको कुरा आउँदाखेरि मैले शिशिर दा थ्रुबाट आएको थियो। मैले शिशिर दालाई भनेको थिएँ, दाइ मैले भ्याउँदैन होइन, डेटै मेरो मिलाएको छैन, मैले कसरी भ्याउनु। तर दाइले त्यही पनि स्क्रिप्ट सुन्दैछु न महारानी, हजुरलाई मन परेर डेट चेन्ज हुन्छ कि भनेर भन्नुभएको थियो। सो मैले ल हुन्छ ठिक छ, मलाई ज्वरो आइआई भए पनि म स्क्रिप्ट सुन्न गएँ, बसेँ, राम्रै कुरा गरेँ, हामी स्क्रिप्ट पनि सुन्यौँ। मलाई उहाँको स्क्रिप्ट मन पऱ्यो पनि मैले उहाँलाई भनेँ। त्यसपछि गयो आयो डेटको कुरा। डेटको कुरा आउँदाखेरि चाहिँ के भयो भने दाईहरूको डेट जुन टाइममा सुट हुनु लाग्थ्यो त्यति बेला म लन्डन उडेर मेरो लन्डनमा सुट थियो। सो त्यसले गर्दा हो मैले सुट गर्न नभ्याएको। मैले राम्ररी नै दाईलाई हुन, दाई तपाईँको मुभी मलाई मन पऱ्यो, स्क्रिप्ट मन पऱ्यो, तर मैले नभ्याउने भएँ। मैले त्यही कुरा शिशिर दाईलाई पनि भनेको थिएँ। अनि अशोक दाईलाई पनि तपाईँहरूले समातेर सोधे हुन्छ होइन कि मलाई गाउँले क्यारेक्टर मन पर्दैन, मैले कहिले भनेको छैन भनेर। Because I feel like हामी एक्टर्स हो होइन, we have to be versatile. एक्टरले म यो गर्दिनँ त्यो गर्दिनँ भन्नु मिल्दैन, we are actors, हामीले सबै गर्नु सक्नुपर्छ। मेरो सोचाइ चाहिँ त्यही हो। सो मैले यस्तो चाहिँ केही भनेको छैन है। हजुर। हजुर हजुर। धेरै फरक छ दाइ, धेरै फरक छ। तपाईँले कसरी चाहिँ तपाईँलाई सिमिल्यारिटिज लाग्यो मलाई पनि थाहा भएन। मलाई त एक थोपा लागेको छैन होइन, कसै अरू कसैलाई लागेको छ यस्तो सिमिल्यारिटिज? छैन, उहाँ तपाईँलाई मात्रै लागेको छ। हेर्नु दाइ, त्यस्तो केही छँदै छैन, क्यारेक्टराइजेसन डिफ्रेन्स छ।
एकैछिन।
सुने।
ठुलो स्वर बोल।
सुने मैले त्यहाँपछि चाहिँ सुन्दिनँ होला जस्तो लागेर चाहिँ।
ए मेरो हजुर दुईमा लास्टमा नाजिरले नफिल्ने भन्नुभएको थियो, त्यसको रिजन चाहिँ साम्राज्ञी अपोजिटमा नभएर भन्ने चर्चा आएको थियो।
हजुर। हजुर। हजुर।
अब फाइनल्ली तिमीसँगमा साम्राज्ञी अपोजिटमा हुनुहुन्छ, स्क्रिन सेयर गर्न पाएको छ, त्यो एक्सपिरियन्स कस्तो रह्यो, साम्राज्ञीलाई कस्तो पाउनुभयो त्यो बताइदिनुहोस्।
हजुर। ओके, म पहिला आन्सर दिउँ कि पहिला सबैलाई सोध्ने हो?
हुन्छ, आन्सर दिनु न।
म यो माइकै युज नगरौँ होला जस्तो लाग्यो। ठुलो त्यहाँसम्म सुन्नुभएको छ मेरो आवाज लास्टसम्म छ है? खासमा म चाहिँ के भन्न चाहन्छु भने म तपाईँको पहिलो कुरालाई चाहिँ म तपाईँको पहिलो आन्सर के क्वेसनलाई चाहिँ आन्सर गर्न चाहेँ। ए मेरो हजुर 2 मैले नगर्नुको रिजन चाहिँ साम्राज्ञी मेरो अपोजिट नहुने भनेर होइन है। सो अब म चाहिँ के भन्छु भन्दाखेरि एकतर्फी मात्रै कुरा सुनेर न्युज बनाउनुहुन्छ या मलाई पनि सोध्नुहुन्छ न्युज बनाउनुभन्दा अगाडि चाहिँ त्यो एउटा पोइन्ट हो होइन। लाइक तपाईँलाई कुनै प्रड्युसरले या कुनै डिरेक्टरले नाजिरले यस्तो गर्यो रे, नाजिरलाई यस्तो गर्यो रे भन्ने बित्तिकै तपाईँहरू न्युज बनाउनुहुन्छ कि या मलाई तपाईँहरूसँग सबैजनासँग छ्याप छ्याप्ती मेरो फोन कल छ, फोन नम्बर छ, म एकदम इजी मान्छे हो, म सबैको फोन उठाइ पनि रहेको हुन्छु। या तपाईँहरू चाहिँ फोन गरेर नाजिर यस्तो यस्तो कुरा आइरहेको छ, यो सत्य हो कि होइन भनेर एकपल्ट सोध्नु चाहिँ उचित ठान्नुहुन्छ कि ठान्नुहुन्न, मेरो क्वेसन। अनि अर्को कुरा चाहिँ यदि त्यो पनि ल्याङट्याङ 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 गरिरहेको छ भने दुईजनालाई नै राखेर सत्य के हो भन्न चाहिँ खोज्नुहुन्छ कि खोज्नुहुन्न भन्ने पनि हो है। सो रमाइलो कुरा चाहिँ के भन्दाखेरि उहाँहरूले जुन डेटमा जाने भन्नुभएको थियो सुटिङको लागि त्यो डेटमा उहाँहरू जानु भएन। पक्कै पनि हेर्नु, म अब मलाई चाहिँ कस्तो भन्दाखेरि फिल्म गरिरहनु पर्छ होइन, म अब एउटा फिल्म गरेर एक वर्षपछि अर्को फिल्म गर्छु भन्ने त्यो औकात चाहिँ छैन मसँग, म अनेस्ट भएर बोल्नुपर्दा। त्यही भएर म आफू जे हो प्योर त्यो हिसाबले मैले आफ्नो जीवन चलाउनको लागि पनि मैले वर्षमा दुई तिनवटा फिल्म गर्नै पर्छ। अनि उहाँहरूले चाहिँ अब एक महिना नै लम्बिन थालिसकेपछि त अफकोर्स मेरो रेड कार्पेट थियो अस्ट्रेलियामा, त्यसको लागि टाइम दिनुपर्ने थियो। उहाँहरूले टाइम लम्बाउँदै जानु भएपछि मैले बकाइदा दाइलाई भेटेर होइन, प्रड्युसर साहबलाई भेटेर नै दाइ टाइम यस्तो भइरहेको छ के गर्ने भनेर सल्लाह मागेको। इभन त्यहाँनिर सम्राज्ञीको एउटा त्यो सानो क्यारेक्टर थियो, के अरे त्यो इङ्गेजमेन्ट के अरे के भन्छ इङ्गेजमेन्ट गरेको केटा हुन्छ के मङ्गेतर के फियोन्सेको क्यारेक्टर भए पनि गर्छु दाइ म फर्केर आएर भनेर मैले यतिसम्म पनि भनेको छु। मैले टाइम नभएदाखेरि बोलाएर यहाँ ल्याउनु, म उहाँहरूकै अगाडि यस्तो मुख फेस गरेर मैले के के भनेको थिएँ म भन्छु होइन। त्यो सब केही पनि होइन। अनि बाँकी अर्को कुरामा आउँछु, तपाईँको अर्को प्रश्नको उत्तर दिँदैछु। साम्राज्ञीसँग काम जुन हिसाबले भयो, अघि हामी पनि भनिसक्यौँ, एकदमै धेरै रमाइलोसँग काम भयो। लाइक उहाँ उसले जुन हिसाबले चाहिँ एउटा एक्टरले अर्को एक्टरलाई सपोर्ट गर्नुपर्ने हो, को एक्टरलाई एकदम राम्रोसँग ठाउँ दिनुभयो, त्यसको लागि thank you so much. अनि मुभी रिलिज भएपछि थाहा हुन्छ कति धेरै फ्रेन्डली वेमा, कति धेरै त्यो राम्रोसँग चाहिँ हामीले फिल्म गरेको रहेछौँ भन्ने कुरा चाहिँ मुभी रिलिज भएपछि थाहा हुन्छ।
मेरो साम्राज्ञी र आकाशलाई बाँकी छ, कृपया ताली नबजाइदिनु होला है, यो सेमिनार होइन, प्रेस मिट हो। आकाशजी, तपाईँको क्यारेक्टर र साम्राज्ञीको रियल बिहेभियर चाहिँ एकदमै अपोजिट छ। साम्राज्ञीलाई तपाईँले सेटमा कस्तो रूपमा पाउनुभयो, एक्सपिरियन्स सेयर गरिदिनुहोस्। अनि साम्राज्ञीलाई मेरो क्वेसन छ, मैले यो सोध्नै पर्छ होला सायद, सबै सोधिदिएको पनि हुन्छ। जुन केही समय अगाडि तपाईँले नचाहँदा नचाहँदै उहाँको रिलिज भएको थियो, त्यसले चाहिँ विशेष गरी तपाईँलाई अलिकति नेगेटिभ कमेन्ट्सहरू आएको थियो, त्यो सिचुएसनलाई तपाईँले कसरी ह्यान्डल गर्नुभयो?
सो पहिला कसले आन्सर दिने? तिमी पहिला आन्सर दिउ त, पहिला आकाशको सकौँ न त।
फर्स्ट अफ अल त साम्राज्ञीसँग म मुभीभन्दा अगाडि त भेटेको थिएन, अब कस्तो छ के छ थाहा पनि थिएन मलाई। मुभीमा ऊ कन्फर्म भएपछि, अब उसँग काम गर्ने भएपछि मलाई एकदमै हल्का नर्भस पनि फिल भएको थियो, किनकि अब मभन्दा सिनियर आर्टिस्ट पनि लाग्थ्यो मलाई होइन। अनि पछि काम गरेपछि, काम गर्दै गएपछि ट्राभलिङ बेस मुभी हो होइन, काम गर्दै गएपछि ऊ कस्तो राम्रो क्यारेक्टर, कस्तो रियल लाइफमै कस्तो राम्रो फ्रेन्डली लाग्यो मलाई, प्लस सपोर्टिङ पनि लाग्यो। हरेक कुरामा सिकाउने, केही कुराहरू नजानेको कुराहरू उहाँले सिकाउनु भयो कति कुराहरू होइन। जस मैले मुभी गर्दा गर्दै एकदमै फ्रेन्डली लाग्यो, उहाँको बिहेभियरदेखि लिएर सबै कुरा राम्रो लाग्यो उहाँको चाहिँ।
साम्राज्ञी
म एउटा कुरा भनिहाल्छु है, साम्राज्ञी फिल्ममा इन भएपछि आकाशलाई दुईजनालाई फर्स्ट टाइम मैले भेटाएँ हिरो हिरोइन भनेर। अनि साम्राज्ञी मानेले हाई ब्रदर दियो, आकाशले ल ब्रदर पो भन्यो, कसरी एक्टिङ गर्ने?
दाइ फेरि एकचोटि सोध्नु त, मलाई के सोध्नु भएको थियो?
I think अब सबैको प्रतिनिधित्व गरेर सोधेको, साम्राज्ञीलाई पनि यो उचित ठाउँ जस्तो लाग्छ।
हजुर हजुर
क्लियरिफिकेसन पनि आइसकेको छ। जुन तपाईँको फोटो तपाईँले नचाहँदा नचाहँदै जसले ट्याटु बोक्नु भएको थियो उहाँले रिलिज गर्नुभयो र त्यसपछि अलिक कमेन्ट्स चाहिँ नेगेटिभ आएको छ, त्यो सिचुएसनलाई तपाईँले कसरी ह्यान्डल गर्नुभयो?
हजुर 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 हजुर। त्यो कमेन्ट्स नेगेटिभ आएको चाहिँ I think हाम्रो मिडिया पोर्टल्सहरूले गर्दा हो होइन। उहाँले राइट इन्फर्मेसन नपाइकन उहाँले न्युज बनाउनु भयो, सुन्नुभयो, कहाँबाट के हो कसरी हो केही नबुझिकन उहाँले लेख्नुभयो। त्यसरी त तपाईँले ढाँटेको हो त्यो अडियन्सहरूलाई, सरासर ढाँटेको, नबुझिकन तपाईँले लेख्नुभयो। तपाईँहरूलाई नै थाहा छैन कि रियालिटीमा के भएको। पछि गएर त्यो आर्टिस्टले सरी भनेपछि बल्ल तपाईँहरूले रियलाइज गरे। कतिजनाहरूले न्युज बनाइदिनु भयो, उहाँहरूलाई एकदमै धन्यवाद होइन, उहाँहरूले मलाई हेल्प गर्नुभयो कति ठाउँमा। सो त्यही हो, त्यो त्यस्तो भयो होइन, नचाहँदा नचाहँदै त्यस्तो भयो, त्यसको लागि म माफी माग्छु होइन। तर कति ठाउँमा चाहिँ मिडिया पोर्टल्सहरूले पनि आफूहरूले तपाईँहरूले ध्यान राख्नुपर्छ, केही लेख्नुभन्दा अगाडि इन्फर्मेटिभ हुनु पर्यो। तपाईँहरूले केही थाहा नहुँदा बरु कसैलाई सोध्नु बुझ्नु होइन, यत्तिकै नलेखिदिनु म उहाँहरूलाई भन्न चाहन्छु। सो त्यसले गर्दा हो नेगेटिभ कमेन्ट्स आएको। Thank you.
News भनेर होइन। खास फोटो चाहिँ के को लागि तपाईँले त्यो फोटो आइसकेपछि सायद न्युजहरूमा चाहिँ साम्राज्ञीले ट्याटु बोकिन् भनेर, किनकि पक्कै तपाईँ आर्टिस्ट हुनुहुन्छ, एउटा सेलिब्रेटी भइसकेपछि त्यो।
तर के आएको थियो भने मैले राखेँ भने मैले राखेँ होइन होइन, म अहिले पनि भनिरहेको छु मैले फोटो राख्दै राखेँ होइन, मैले नचाहँदा नचाहँदै उहाँले राख्नुभयो, उहाँले ट्याटुको फोटो, हजुर
तर फोटो त खिचेकै हो नि त, फोटो त तपाईँको अनुमतिमै खिचेको रहेछ नि त।
होइन, तर ट्याटुको फोटो खिच्नु थियो, तर उहाँले त्यसै देख्नुभयो। तपाईँहरूले अहिले के गरिराख्नु भएको छ, यही कुरा हो कि मैले केही कुरा बोल्नु खोजिरहेको छु तर तपाईँहरूले सुनिराख्नु भएको छैन। अब यसको बारेमा म कुरा गर्न चाहदिनँ because जे हुनुहुन्थ्यो पुरानो भयो, यसलाई किन लम्बाइराख्नु भएको छ तपाईँहरूले, किन लम्बाइराख्नु भएको छ? तिमीसँगको कुरा गरौँ न, मुभीको कुरा गरौँ, म फ्युचरमा के गर्दैछु, हामीले के प्लान गरिरहेको छौँ, प्रमोसन कहिले हुँदैछ, त्यसको कुरा गरौँ हामी होइन।
ओके, तपाईँले चाहिँ आकाश र नाजिरलाई कस्तो पाउनुभयो दुईजनाले त भन्नुभयो।
के अरे के अरे के अरे?
आकाश र नाजिरलाई एज अ पर्सन तपाईँले कस्तो पाउनुभयो?
Akash is very very quiet, very shy person होइन, तर एक्टिङ एज एन वर्क गर्दाखेरि चाहिँ मलाई दुवैजनासँग एकदमै सजिलो भयो। एक्चुली हाम्रो टिमै भेरी कम्फर्टेबल टिम थियो होइन। कति ठाउँमा अप्ठ्यारो हुँदाखेरि पनि हाम्रो गिरिराज दाईले धेरै हेल्प गर्नुभयो, उहाँको ब्याकग्राउन्ड साउन्डले होइन, ढुस ढुस ढुस। अनि नाजिरसँग पनि मलाई एकदमै कम्फर्टेबल फिल भयो। I think हामीहरू जिग्री नै भइसक्यो होइन, एउटा एउटा कुरा सेयर हुन्छ। आकाशसँग पनि अलिकति उसले अझै मेहनत गर्नुपर्छ होइन, कति ठाउँमा he still अलिकति सिरियसनेस छैन, त्यही भन्न चाहन्छु।
राम्रो होला जस्तो लाग्यो।
Thank you. यहाँ सर्वप्रथम यो माइक पक्रिदिनुहोस्। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी दाजुभाइ दिदीबहिनी, त्यसै गरी चलचित्रकर्मी, चलचित्रसँग सम्बन्धित सम्पूर्ण आबद्ध दाजुभाइ दिदीबहिनी र यस चलचित्र तिमीसँगका निर्माता, निर्देशक, लेखक, कलाकार, गायक, गायिका, भान्से, स्पोर्ट बोय सबैजनालाई सम्झिँदा सबैलाई सम्झिनु पऱ्यो नि होइन। उहाँलाई बोलाउनु नसकेला तर सबैजनालाई मेरो एकदमै धेरै धेरै शुभकामना। मलाई सबैभन्दा अचम्म लागेको कुरो हिउँ पऱ्यो कहाँ गएको? गोरेपानीमा। बिचरा कुकले चाहिँ कहाँ भात पकाउँदै थियो? म त्यही सोच्छु क्या, जब सुटिङको त्यो केही भिजुअलहरू देख्छु, बिचरा कुक कहाँ होला नि, सुटिङमा हिरो हिरोइन त अगाडि छ, त्यो हिउँ परेको बेलामा कुक कहाँ गएर भात उमाल्दैछ, जहिले यहाँ त कहाँ होला एकदमै।
उहाँको कुकको कुराहरूमा हामीले चाहिँ अब त्यो हिँडेर जानुपर्ने भएर कुक लगेनौँ, जहाँ जहाँ बस्यो त्यहीँ त्यहीँ खाएको हो हामीले। अनि यसमा यो हिउँको कुरामा चाहिँ हाम्रो ड्रेसम्यान हुनुहुन्छ जीवन भाइ, हजुरहरूसँग हुनुहुन्छ अहिले। उहाँ हिउँमा खेल्नुभयो धेरै, मैले हिउँमा नखेल, हिउँले खान्छ, औला जाला, नाक जाला, कान जाला, नखेल बाबा। फर्स्ट टाइम रहेछ बिचरा हिउँमा ऊ खेल्न पाएको, खेल्यो। अहिले उसको यहाँ दुईतिर कालो दाग छ। उसले भन्छ अहिले पनि मलाई अरू अरू सुटिङमा भेट्दा, दाइ हजुरको फिल्म त म कहिले नबिर्सिने भयो नि जिन्दगीभर, किनभने ऐना हेरेँ कि ट्याक्क कालो।
Thank you so much. र हाम्रो आकाश बाबुसँग त मेरो दोस्रो दुईवटा सिनेमा गरिसकेँ, ड्रिम गर्ल, त्यसपछि अहिले राम कहानीमा पनि छु। ऊ हाम्रो आकाश बाबुको बारेमा भन्नुपर्दा is a very good actor र मलाई लाग्छ he is born to be a star के। उसँग एउटा यस्तो चिज छ जो स्टारसँग हुनुपर्छ। फोन यति बेलै आउँछ फेरि, अरूको आए पनि हुन्थ्यो, माग्नेको आउँछ।
अब त्यो फोनमा पनि अर्को माग्नेकै होला फेरि होइन, त्यो माग्ने नै त हो नि, केही न केही माग्नै फोन गरे होला। र एकदमै रमाइलो लागेको थियो दुईवटा सिनेमा, अहिले पनि काम गरिरहेको छु। र अहिले यो ट्रेलर हेर्दाखेरि एकदमै राम्रो लाग्यो, स्पेसली हाम्रो साम्राज्ञीजी, हजुर thank you, एकदमै रमाइलो लाग्यो हजुरलाई जिउँदै देख्न पाएँ। म त नत्र ट्रेलरमा फिल्ममा मात्रै देखिरहेको थिएँ, फर्स्ट टाइम देखेको मा कसम सेम फिल्मकै जस्तो रहेछ। म त फिल्ममा कलर करेक्सन विभिन्न मेकअप सेकअपले गर्दा यति राम्री होला भनेको सोचेकै थिइनँ। एकचोटि can I touch you please, thank you very much. मा कसम नाजिर एक बार हमको चिमोट लो। नाजिर त मैले नाजिरको बारेमा के भन्नु हजुरहरूलाई थाहा छ भने चाहिँ is a very good actor. उसले आफूले आफू कसको मेरो यहाँ म अलिकति बिजी छु भरे गर्नु। र नाजिर त अलरेडी उसले त प्रुफ नै गरिसकेको छ कि ऊ is a good actor भनेर। र एकदमै धेरै बधाई छ हजुरलाई। र मलाई जो चलचित्रसँग सम्बन्धित मान्छेले बनाउनुहुन्छ त्यो चलचित्रको अझै धेरै माया हुँदो रहेछ, किनकि चलचित्र क्षेत्रसँग सम्बन्धित भएर चलचित्र क्षेत्रबाट हामीले धेरै लिएका छौँ। मैले सुटिङमा नै उहाँलाई भनेँ, मैले चलचित्र रातो घर बनाएको थिएँ, मैले कमाएर बनाएको होइन, चलचित्र क्षेत्रलाई मेरो एउटा योगदान हो र शिशिर राणा सरको चलचित्र क्षेत्रको लागि यो एउटा योगदान हो। चलचित्रबाट कमाउने मात्र होइन, यसलाई पे ब्याक पनि गर्नुपर्छ। र हजुरलाई एकदम धेरै धेरै शुभकामना, इन्टायर टिमलाई शुभकामना। र यति भन्दै हाम्रो चाहिँ अहिले एकजना एकदमै भर्सटाइल एक्टर पनि हुनुहुन्छ, उहाँले फेरि मेरो बारेमा त खै बिल्कुल बिल्कुल बोल्नै दिएन। अहिले म भनिदिइहालौँ, हामी भर्खरै रामकानीको सुटिङबाट आएको र रामकानीको सुटिङमा काका र म रुम पार्टनर, र रुम पार्टनर अब दुईजना को भने उहाँ र उहाँ दुईजना। सुटिङ सिद्धिन्थ्यो हाम्रो राति 10-11 बजीतिर रातिको। अनि त्यसपछि म सुत्नु गएँ, सुतेर राति उठेर होमस्टेमा बसेको, राति उठेर लगभग 2-3 बजेतिर आउँदाखेरि हाम्रो शिशिर राणा सर झ्यालपट्टि हेरेर, म ठ्याक्कै झ्यालमा उभिएको छु, उता देखिँदैन, ब्ल्याक छ, शिशिर सर एकदम घोरिएर यतापट्टि फेरि बिल्कुल बिल्कुल, कति बेला के कुरा भनेको थाहा छैन, बिल्कुल दिइरहेको छ। अनि एकछिन उभियो, के चाहिँ रहेछ त बिल्कुल, एकछिन उभियो। अब धेरै बेरको 15 मिनटको पजपछि फेरि पिसाब गरेर घुमेर टोइलेटबाट आइपुग्दाखेरि नेपाली चलचित्र, अब उहाँको बिल्कुल बिल्कुल। त्यही भएर अघि पनि उहाँले बिल्कुलै गलत हो, यो बिल्कुल यताबाट आएको, उहाँहरूको एकदमै अथाह माया छ होइन। त्यस विषयमा अलिकति दुई शब्दसहित शुभकामना त हजुरले दिनैपर्छ। बिल्कुल बिल्कुल।
धन्यवाद। म समग्रमा तिमीसँग टिमलाई म एकदमै धन्यवाद दिन चाहन्छु। अहिले ट्रेलर देखेको यति मन पर्यो मलाई, वाउ भन्न कहीँबाट वाउ भन्दा हुन्छ, मलाई वाउ लाग्यो ट्रेलर एकदम। गीत त झनै यस्तो दामी लाग्यो, मलाई लागिरहेको थियो त्यो गीतमा कहीँ न कहीँ म पनि हुन्थ्यो भने आनन्द आउँथ्यो, त्यस्तो आकर्षित गर्यो मलाई। म सम्पूर्ण टिमलाई एकदम धन्यवाद दिन्छु र यो सिनेमा चलोस्, हिट होस् भन्ने हृदयबाट पनि म शुभकामना दिइरहेको छु। र तपाईँहरूलाई के भन्छु भनेदेखि प्रमोसनको लागि यो तिमीसँगलाई एकदमै सहयोग गरिदिनु होला। धन्यवाद। बिल्कुल बिल्कुल।
र यो टिमलाई अब मेरो विचारमा यो सिनेमा लागुन्जेल यही टोली प्रचारको दौडानमा हुन्छ होला सायद। त्यसैले उहाँहरूलाई एउटा म सल्लाह दिन चाहन्छु, साम्राज्ञीलाई अलि टन्न खाना खुवाउनु होला, किनकि दुब्लायो भनेदेखि त्यो लुगा तल खस्ला भन्ने समस्या भयो कि।